So guys, welcome back to my new video. Welcome छ है त सबैजनालाई। आज हामी सासु बुहारीबाट हाम्रो भिडियो स्टार्ट गर्दैछौँ है त। हामी बिहेको तयारी हुँदैछ, सबै कुरा अन्तिमसम्म हेर्नुहोला है त। आमालाई चाहिँ हाई पनि भनिदिनु भयो।
म सन्चो छु भन्नु न।
हेलो गाइज, म वाली बनाउँदैछु।
क्यामेरा चाहिँ बवाल आउँदो रहेछ यार।
पसिनाको यस्तो के यस्तो पसिनाको पनि धारा चुहे छैन।
ऊ त्यो अहिले तेल त्यो कुप्लुको त्यो त्यहाँ पल्टिन्छ।
चाहिँ घरमा चाहिँ बिहेको तयारी हुँदैछ। म चाहिँ रोटी बनाउँदैछु। अरू चाहिँ यहाँ अरूले चाहिँ सबैजनाले मोबाइल हेरिरहेछ, कोही फ्री फायर खेलिरहन्, कोही रोटी पर्खेर चिया पकाउने वाली। ल, यी बेहुलाको आमा, यिनी बेहुलाको दाई।
म पिठो मुथ्ने
वाली भन्नु न।
वाली।
ल, यी हाम्रा सेलरोटी कति राम्रा बनाएन हेर्नु त ल।
म त सेलरोटी बनाउने वाली।
कति राम्रो
यहाँ हाल्ने उस भयो होइन कि?
ल।
पिठो गरिदिए। अहिले खरीको बेलामा नबनाएर।
यिनी बेहुलाको भान्जी, यिनी
बेहुलाको
बेहुलाको बहिनी।
म कान्छी आमा।
हामी चाहिँ
ए, रोटी बनाउने दिदी है।
हजुर।
दिदीले
साझा दिदी।
हाम्रो छोराको बिहाको तयारी हुँदैछ। सबैजना गाउँको दिदीबहिनी सबै जम्मा भएर रोटीहरू बनाउँदैछौँ है त गाइज। आमाजु बुहारी भेट हुनुभएको छ, कति खुसी हुनुभयो। कति वर्षमा भेट हुनुभयो? ए, मस्तै वर्षमा आमाजु बुहारीको भेट भएको छ। त्यही भएर रमाइला कुरा, रमाइलो गफ पनि गर्नुभयो। ए, हाम्रो घर।
हिराम्ला फले तर्लाङ र तुर्लुङ फर्सी फले भुइँ हरे भैया फर्सी। अङ्कल।
दुलाका दाजु हो कि?
अङ्कल भन्छ। अङ्कल भन्छ। दुलामा जन्मीमा राम्रा दुलाका अङ्कल,
रतौलीमा राम्री मै अरे भैया, रतौलीमा राम्री।
पर्सि आइज है। पर्सि के?
हाम्रो बाबुको बिहे भयो, कति रमाइलो अरे भैया, कति रमाइलो अरे भैया, कति रमाइलो। रमाइलो मै अरे भैया,
रतौलीमा राम्री मै अरे भैया। मदनलाई देखाइछ ल यार। मदनलाई देखायो भने। अनि यस्तो
हाम्रो जिउती जगाइदिए, हाम्रो जिउती जगाइदिए, हाम्रो जिउती जगाइदिए। छ भाउजू।
गाइज।
म फिनी रोटी बनाउने।
फिनी रोटी बन्दैछ। कसैले चिया खाँदैछन्। हाम्रो बिहेको तयारी राम्रो हुँदैछ। ए बिहेको तयारी, सेलरोटीहरू बन्दैछ गाइज। राम्रा राम्रा सेलरोटी
राम्रा रोटी छन् ल हेर। ल खिच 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 ल।
ल एकछिन पिठो मुछ्दैछन् कसैले, कसैले फेरि पकाउँदैछन्।
रोटी त छन्, कसैले सुपामा रोटी।
दिदीले सेलरोटी लिएर आउँदै हुनुहुन्छ है। हाम्रो घरमा त कति धेरै तयारी छ,
केटाकेटी ठुलो भएर टेर्दैन, बरु सानो सानोले टेर्छन्। उहाँहरू त अर्कालाई अजिङ्गर चलाउनै सकिन्न। त्यो मोटरसाइकलमा जाम भनेर गएको उहाँ।
मोटे
बाबु।
तयारी हुँदैछ गाइज। सामानहरू झार्दैछन् भोलिको लागि। ए कुर्चीहरू ओसार्ने काम गरेछन् केटाकेटीहरूले। हाम्रो बिहेको तयारी हुँदैछ। बिहे हुने घर यो हो। ए रोटी पकाउने तयारी हुँदैछ। हेलो गाइज,
ल्याउनु होला।
गाइज यहाँ त बिहेमा पसाको केरा राख्नुपर्छ गरे, अनि केरा त्यही भएर पसाको दुईटा केरा राखेछौँ हामीले बाटोमा। हामीले गेट बनाउने स्टार्ट चाहिँ भयो। अब फाइनल्ली लुक्स देखाउँछु है। भोलि जन्ती जाने, त्यही भएर माला उन्दै हुनुहुन्छ दिदीहरूले, आमाले, सबै मिलेर।
भाइरल गराउनु नि हो के उहाँले?
छोरी नन्दले गाग्री बनाउँदै हुनुहुन्छ। नन्दलाई हुनुहुन्छ, छोरीले छन्, यता भाइ छन्। ल बिहेको तयारी। ए फाइनली लुक्स। यो हाम्रो घर है गाई। हाम्रो घरतिर पहिला पहिला पानीको दुःख थियो, त्यही भएर घैँटाहरू पनि छ। ए बाल्ने बुहारी भित्राउँदाखेरि
खालि त्यही हुने भयो।
चाहिँ नि। अनि यो दिदीबहिनीहरूले पात खुट्दै हुनुहुन्छ। हाम्रो घरमा सबैजना जम्मा भएर।
भाइ रेडी
मालाहरू पनि रेडी छ। गाउरी सिगार्दै। ल सबैजनालाई हाई गर्नुहोस्।
अब यहाँ के सैते
मोबाइल भुइँमा खस्छ त।
तल खानासाना बनाउने ठाउँ।
हामीले चाहिँ हाम्रो यहाँ चाहिँ पहियो गाड्ने चलन छ।
ए ल
पहियो गाड्ने।
ऊ दुलाको दाई फेरि उहाँ घरको छतमाथि गएर बसेछन्।
अनि चाहिँ ल्याउनु माला ल्याउनु पर्छ।
फाइनल रिजल्ट त भोलि आउँछ, भोलिको भिडियोमा आउँछ। यो चाहिँ आज पार्ट 2 हो। पार्ट 2 त हिजै आइसक्यो नि, यो पार्ट 1 ए पार्ट 2 हो यो। ल जे होस् हाम्रो घरतिर रमाइलो छ।
ल ल रमाइलो छ पक्का। उता चढ्छ त।
म चढ्न सक्। हाम्रो घरको लुक ए रेडी हुँदैछ घर।
गराएर बल्ल लगाएर जाने बिहा लाँदाखेरि बिहा जाने त्यत्तिकै कपडा लाने रेडी
आज हामी ब्युटी पार्लरमा आछौँ। हामीले हेर्नु त कति भिड छ। ए
दुलै गइसक्नु भयो।
दुलैहरूको भइसक्यो। दुलैहरूलाई म भोलि चट्ट देखाउन भनेर आज नदेखाएको। ल खै बोर्डको प्रचार गरिदिन्छु भन्दा बोर्डै रहेनछ। ल।
के गर्नु पर्यो?
ए, अब यहाँ पार्लरको काम पर्यो भने यहाँ आउनु होला। के छ, तपाईँ आफै भन्नु न।
राम्री हुनु। नाम भनिदिनु अरे के माइमेजु?
सिमरन लघु उद्यमी ब्युटी पार्लर।
ल, यहाँ बलटक्सारमा आउनु होला। ल है त, हामी गइयो है, बाई बाई। हाम्रो भोलिको लागि मासुहरू कटिङ हुँदैछ। कटिङ गरेर मासुहरू कटिङ गर्ने, अनि भोलि भ्याइँदैन नि त, त्यही भएर आजै रेडी गर्दै हुनुहुन्छ दाईहरू अनि भाइहरूले। यताउति सबै गरिसक्नु भएको छ। ल है त, भोलि बिहाको भिडियो राखौँला। आजलाई चाहिँ यिनै मासु सासु काटेको यताउति गरेको हेर्नु।
यति बेला हामी बिहाको मासु भुट्टा पोल्दैछौँ, उता मासु काटिरहेका छन्। देखाइदिनुहोस् माइजू।
यता मन थियो है।
माइजू, मलाई लाज लाग्छ है अब।
ठुलो आउनु।
पाडा टन्नै।
50-55 होला। तपाईँहरूले लगभग 7-8 किलो जति मासु राख्नु, 7-8 किलो मासु राख्नु है।
ऊ खास र भने भनिदिइहालेँ।
मेहन्दी बेहुलीलाई।
उनलाई भन्छ बुढी होइन तेरो भनेर भन्थ्यो। दिदीको दिदी खाना खानु भयो?
म फेरि हाँसेको हाँसेको अरू के त लाठी।
खाना खानु भयो दिदी?
सो गाइज, आज हामीले भिडियो, घरको भिडियोहरू, बिहेको भिडियोहरू सबै राखेको छौँ। कस्तो लाग्छ? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिन नभुल्नु होला है त।